कुनै समय हर्क साम्पाङज्यूको प्रेस सल्लाहकार हुन आतुर, मिडिया संयोजक हुन आतुर भएकी यी युवती, यदि मैले पाएको सूचना गलत छ भने म I am so sorry भनौँला, होइन भने मैले एकदमै तथ्यपरक ढङ्गले इमान्दार मान्छेबाट पाएको सूचना यो हो कि उनी कुनै समय हर्क साम्पाङज्यूको प्रेस सल्लाहकार हुन आतुर थिइन्, तर समयक्रममा त्यो मिलेन। उनको स्वार्थमा धक्का लगाइसकेपछि उनी विरोधी भएर प्रकट भइन्।
त्यो त मेयर साहबले प्रमाण लिएर आउनु भनिसकेपछि गएको हुन्।
सकेपछि होइन, प्रमाण लिएर पो जाने त। तपाईँलाई मैले भोजमा आउनु भनेपछि तपाईँ के युद्धमा आउने भने जस्तो भएन। चिया पिउन आउनुहोस्, प्रमाण पनि ल्याउनुहोस्, एकदम मैत्रीपूर्ण तरिकाले भने रहेछ नि त।
हो हो,
उहाँ प्रमाणसहित गएर ल मेयर साहब, एक त उहाँसँग प्रमाण थियो भने उहाँले सिधै आएर नगरपालिकामा हल्ला नगरिकन उजुरी दिने वा सिडिओ कार्यालय जाने, अख्तियार जाने काम गर्न सक्नुहुन्थ्यो।
यो हो प्रमाण।
उहाँसँग प्रमाण छैन। गगन थापासँग जसरी रवि लामिछानेको विषयमा केही प्रमाण थिएन, त्यसै गरी उहाँसँग प्रमाण थिएन। आमा समूह, बहिनी समूह, दिदीबहिनीहरू, सारा चेलीबेटीहरू, दाजुभाइहरू, देशभक्तहरू, विकास प्रेमीहरू यी धमला उप कारवाही हुनु पर्यो भनेर नाराबाजी गरिरहनु भएको छ र चौकीमा निवेदन पनि परिसकेको बेहोरा हर्क साम्पाङज्यूले त्यो पोस्टमा सेयर गर्नुभएको छ आफ्नो फेसबुकमा।
संचिता धमलालाई पनि अलिकति ब्रेक लगाइदिएको हो कि?
तपाईँले भने एक हदसम्म ठिकै हो कि, तर कुरा चाहिँ के हो भने हाम्रो लोकतान्त्रिक संविधानमा केही लुपहोल्सहरू छन् जसको कारण अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग यो वा त्यो रूपमा भइआएको छ। मैले तपाईँलाई प्रश्न के भनौँ भने आदरणीय मेयर साहब हर्क साम्पाङज्यू भनेको जनताको काम गरेर खारिएको मेयर साहब हुनुहुन्छ। उहाँको कार्यकक्षमा गएर त्यो उटपट्याङ अङ्ग्रेजी छाड्दै I have a many proof भन्दै तिन्नतिरको पुङ्न पुच्छरको कुरा गरेर अझ मेयर साहबतिर चोर औँला ठडाएर तपाईँ को चरित्र हत्या गर्ने भनेर वाहियात आरोप लगाउने।
होइन, त्यति मात्रै होइन।
म त्यहाँका मिडियाकर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँका अमूल्य क्यामेरा रूपी जिनिसहरूलाई सही सदुपयोग गर्नुहोस् है साथीभाइ हो। जसको पनि कन्टेन्टलाई तपाईँले मन्त्री नै सरह खिचेर हाइलाइट गर्नु जरुरी छैन। यस्ता कुरालाई ड्याम केयर it भनेर पनि हिँड्न सक्नुपर्छ। र यिनले गएर मेयर साहबलाई जुन प्रमाण बुझाउनु पर्थ्यो, उनले भनेकी थिइन् नागरिकताको सिफारिस गर्दाखेरि अनियमितता भयो, त्यहाँ अलिकति पदको अख्तियारीको दुरुपयोग भयो, घुसको लेनदेन भयो भनेकी छिन्। ए संचिता धमलाजी, अहिले पनि तपाईँलाई समय छ। मेयर साहबले तपाईँलाई क्याटेगोरिकली स्पष्ट रूपमा भन्नुभएको थियो कि उहाँ त एक रुपियाँ पनि नखाने, घुस नखाने इमान्दार मेयर हुनुहुन्छ। बालेन शाहज्यू र हर्क साम्पाङ भनेको यस्तो जोडी हो जसले देशमा केही नयाँ गर्न चाहनु भएको छ। उहाँ
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र संचिता धमला बीचको विवाद झनै चर्किँदै गएको छ। त्यहाँका केही दिदीबहिनीको समूह संचिता धमलालाई कारबाही गर भनेर नारा जुलुस गर्न लागे, प्रहरी प्रशासन कार्यालय घेर्न गए। यसलाई कसरी लिनुभएको छ सर?
अब स्वभावले केन्द्रमा भएका एक नाकचुच्चे धमलाकी बहिनी जस्तो यी धमलाको पनि हमला खेर गएछ, किनभने
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र संचिता धमला बीचको विवाद झनै चर्किँदै गएको छ। त्यहाँका केही दिदीबहिनीको समूह संचिता धमलालाई कारबाही गर भनेर नारा जुलुस गर्न लागे, प्रहरी प्रशासन कार्यालय घेर्न गए। यसलाई कसरी लिनुभएको छ सर?
अब स्वभावले केन्द्रमा भएका एक नाकचुच्चे धमलाकी बहिनी जस्तो यी धमलाको पनि हमला खेर गएछ, किनभने धमलाका हमलाहरू अक्सर पानी अमला जस्तै फिक्का हुन्छन्। र तपाईँलाई एउटा कुरो भनिदिउँ, उनले जुन ढङ्गले फायरिङ गरिन् त्यो मिसफायर भयो, ब्याकफायर भयो। वास्तवमा संचिता धमलाले बुझ्नुपर्ने कुरा के थियो भने विगतमा उनी हर्क साम्पाङज्यूको डाइहर्ड फ्यान थिइन्, स्टार प्रचारक थिइन्। हर्क साम्पाङज्यू एक देशभक्त सुयोग्य मेयर हुनुहुन्छ भनेर ब्रान्डिङ गर्थिन्। उनका फेसबुकमा यदि ती पोस्ट र भिडियोहरू हटाएका छैनन् भने ती हर्क साम्पाङको प्रस्तुति स्तुति गरिएका ती जति पनि कन्टेन्टहरू छन्, जति पनि उनका पोस्टहरू छन्, उनी कुनै मिडियाकर्मी होइनन्। सायद त्यो डिलिट गरिएको छैन भने त्यो उनीप्रति नै व्यङ्ग्य भएर खनिएका छन्। आज आमा समूह, बहिनी समूह, दिदीबहिनीहरू, सारा चेलीबेटीहरू, दाजुभाइहरू, देशभक्तहरू, विकास प्रेमीहरू यी धमला उप कारवाही हुनु पर्यो भनेर नाराबाजी गरिरहनु भएको छ र चौकीमा निवेदन पनि परिसकेको बेहोरा हर्क साम्पाङज्यूले त्यो पोस्टमा सेयर गर्नुभएको छ आफ्नो फेसबुकमा। तर मलाई के लाग्छ भने नि, मेरो आफ्नो ओपिनियन, अरू सबै कुरोमा मेरो एग्री छ, तर कर्कलो र भन्चरो किन लगाउने भने मलाई ताजुब लाग्छ। एकजना भगवती पाण्डे भन्नेको बारेमा बवाल गर्नुभयो तामाङ दाजुभाइ दिदीबहिनीले, आखिरमा उनको ब्रान्डिङ मात्रै भएछ, उनको पेसा बहुत राम्रोसँग चलेछ के त्यसपछि। अब यो मामिलामा पनि बेकार उनलाई नचाहिएको हाइप क्रिएट गरेर उनलाई किन राष्ट्रिय व्यक्तित्व बनाउने, फेमस गराउने? अब एक हिसाबले भन्नुपर्दा उहाँ त महान हृदय भएको नेल्सन मण्डेलावादी सोच गरेको, फर्गिभ बट not forget, माफ गर्नुहोस् तर नभुल्नुहोस् भन्ने टाइपको नेता हुनुहुन्छ।
तर नि यसो गरिरहँदाखेरि लगाम बिनाका घोडा जता पनि दौडन सक्छ भने जस्तो बोलीमा लगाम नलगाउने हो भने, बेला बेलामा हुइकिरहेको गाडीमा ब्रेक नथिच्ने हो भने जतिखेर पनि जहाँ पनि एक्सिडेन्ट हुनसक्छ, जता पनि जान सक्छ नि। संचिता धमलालाई पनि अलिकति ब्रेक लगाइदिएको हो कि?
तपाईँले भने एक हदसम्म ठिकै हो कि, तर कुरा चाहिँ के हो भने हाम्रो लोकतान्त्रिक संविधानमा केही लुपहोल्सहरू छन् जसको कारण अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग यो वा त्यो रूपमा भइआएको छ। मैले तपाईँलाई प्रश्न के भनौँ भने आदरणीय मेयर साहब हर्क साम्पाङज्यू भनेको जनताको काम गरेर खारिएको मेयर साहब हुनुहुन्छ। उहाँको कार्यकक्षमा गएर त्यो उटपट्याङ अङ्ग्रेजी छाड्दै I have a many proof भन्दै तिन्न तेह्रको पुङ्न पुच्छरको कुरा गरेर अझ मेयर साहबतिर चोर औँला ठडाएर तपाईँ को चरित्र हत्या गर्ने भनेर वाहियात आरोप लगाउने।
होइन, त्यति मात्रै होइन, अझै बुझ्न नसकेको कुरो चाहिँ अब संचिता धमलाको शब्द चयन गलत भएको हो अथवा उहाँ शब्दमा चाहिँ अल्पज्ञान भएको हो। उहाँले भन्नुहुन्छ तपाईँ को हो र भनिरहँदाखेरि म तपाईँसँग स्पष्टीकरण लिन आएको हुँ, मेरो चरित्र हत्या भयो, म तपाईँसँग स्पष्टीकरण लिन आएको हुँ भन्नुहुन्छ क्या। अब के मेयरलाई स्पष्टीकरण लिने संचिता लिन पाउँछ पाउँदैन, अथवा त्यो कुनै निकायले लिनुपर्ने होला स्पष्टीकरण त होइन?
अब यसमा
उहाँले तपाईँसँग म बुझ्न आएको, सोध्न आएको भनेको हो भने सान्दर्भिक हुन्थ्यो होला, राजक हुन्थ्यो होला। तर मेयरलाई म तपाईँलाई स्पष्टीकरण लिन आएको हुँ भन्दाखेरि यो कतिको राजक भयो, के लाग्छ सर यो?
कुनै समय हर्क साम्पाङज्यूको प्रेस सल्लाहकार हुन आतुर, मिडिया संयोजक हुन आतुर भएकी यी युवती, यदि मैले पाएको सूचना गलत छ भने म I am so sorry भनौँला, होइन भने मैले एकदमै तथ्यपरक ढङ्गले इमान्दार मान्छेबाट पाएको सूचना यो हो कि उनी कुनै समय हर्क साम्पाङज्यूको प्रेस सल्लाहकार हुन आतुर थिइन्, तर समयक्रममा त्यो मिलेन। उनको स्वार्थमा धक्का लगाइसकेपछि उनी विरोधी भएर प्रकट भइन्, उनको विरोधी अवतार सुरु भयो। तर तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने जुनसुकै मूल्यमा पनि संचिता धमलाले अहिले जुन संचिता जे भनौँ, संचिता धमलाले अहिले जुन ढङ्गले बवाल गरेकी छिन्, हाहाकार गरेकी छिन्, उनले एक ढङ्गले पब्लिसिटी स्टन्ट खोजेको जस्तो मलाई लाग्छ।
संचिता होइन, सन्जिता।
र उनी वास्तवमा भन्ने हो भने अटेन्सन सिकर भएर अगाडि बढेकी एकजना महिला हुन् र त्यहाँ कार्यालयमा एक त विदाउट एनी कन्सेन्ट जानु नै एक प्रकारको अवाञ्छित गतिविधि हो। दोस्रो कुरो म त्यहाँका मिडियाकर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँका अमूल्य क्यामेरा रूपी जिनिसहरूलाई सही सदुपयोग गर्नुहोस् है साथीभाइ हो। जसको पनि कन्टेन्टलाई तपाईँले मन्त्री नै सरह खिचेर हाइलाइट गर्नु जरुरी छैन। यस्ता कुरालाई ड्याम केयर it भनेर पनि हिँड्न सक्नुपर्छ। र यिनले गएर मेयर साहबलाई जुन प्रमाण बुझाउनु पर्थ्यो, उनले भनेकी थिइन् नागरिकताको सिफारिस गर्दाखेरि अनियमितता भयो, त्यहाँ अलिकति पदको अख्तियारीको दुरुपयोग भयो, घुसको लेनदेन भयो भनेकी छिन्। ए संचिता धमलाजी, अहिले पनि तपाईँलाई समय छ। मेयर साहबले तपाईँलाई क्याटेगोरिकली स्पष्ट रूपमा भन्नुभएको थियो कि उहाँ त एक रुपियाँ पनि नखाने, घुस नखाने इमान्दार मेयर हुनुहुन्छ। बालेन शाहज्यू र हर्क साम्पाङ भनेको यस्तो जोडी हो जसले देशमा केही नयाँ गर्न चाहनु भएको छ। उहाँहरूले घुस खानुहुन्न, अपराध गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, इमान्दार हुनुहुन्छ, अन्तर्राष्ट्रिय फिगर छ। र मैले तपाईँलाई के भनिहालौँ भने उनले कुनै पनि वडाध्यक्षको तहमा यदि त्यो कुरा गरेको हो भने को हो त त्यो? को बिर्खे हर्के हो?
होइन, अब सञ्जिताजीले त भन्नुभएको छ तपाईँ कारवाही गर्ने निकाय हो र, तपाईँ सिडिओ हो र, तपाईँ अख्तियार हो र भनेर मेयर साहबले भन्नुभएको छ। कि मेयर साहबले कारवाही गर्न सक्दैन त?
होइन, एउटा कुरो भनिदिन्छु, कारबाही गर्न वडाध्यक्षको तहबाट गल्ती भएको छ भने नि then and there immediately पद सस्पेन्ड गर्न सकिन्छ, अख्तियारमा जान सकिन्छ।
तर सञ्जिताजीले त भन्नुभएको छ तपाईँ कुन निकाय हो, तपाईँ कारवाही गर्ने निकाय हो भन्नुभएको छ।
कुन निकाय? स्थानीय सरकारको प्रमुख भनेर उहाँले भनिरहनु भएको छ त।
कानमा ठेडी घुसारेको छ र अलिकति ध्यान दिएर सुन्नु पर्यो, प्रोटोकल बुझ्नु पर्यो। केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश। मेयर साहबको कुर्सी भनेको तपाईँले सस्तो ठान्नु भएको छ। बरु यो संसदीय प्रणालीमा सांसदहरू मन्त्रीहरू चाँडो चाँडो सिफ्ट हुनसक्छ। मेयरको पद भनेको त महाअभियोग लागेन, ज्यान तल बितल भएन भने 5 वर्षको पद हो, ढुक्कैसँग चलाउन पाइन्छ। त्यस कारणले गर्दाखेरि उहाँले त्यसको ग्राभिटी गाम्भीर्यतालाई बुझ्नु भएन। मलाई जहाँसम्म लाग्छ यो एक प्रकारको पक्षीवार हो, पछाडि कोही छ। अब संचिता धमलालाई हतियार बनाएर कसैले पक्षीवार त गरेको छैन। मेयर साहबको
होइन, अब हिजोको दिनमा संचिता धमला चाहिँ माओवादी केन्द्र निकट भनेर पनि कतिपयले भन्थे, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी निकट भनेर पनि भन्छन्। खैर केही छैन, उनी जुनसुकै पार्टी जतासुकै निकट हुन् भनेपछि तपाईँले भनेको यहाँनिर मेल खान्छ कि उनी स्वविवेकले भन्दा पनि स्वचालित हुन् अथवा कसैले परिचालन गरेका हुन् भन्ने अर्थ देखायो होइन त?
स्वचालित भन्दा पनि परिचालित हुन सक्छिन् भन्ने कुरा आकलन गर्न सकिन्छ। अब यहाँ एउटा ताजुब लाग्दो कुरा के छ भने उनले जुन ढङ्गले मेयर साहबले दिएको चेयर पनि दिनुभएको छ, त्यहाँ उभ्याइएको होइन, उहाँलाई पानी राखिएको छ। मैले त्यहाँ टेबलको डेकोरेसन हेरेँ, अतिथि कक्षमै राखिएको छ, सेवाग्राहीहरू बाहिर भिड गरेका छन्।
हो।
अब उनी आउँछिन् सरासर, सुरुमा त ठिक ठिकै कुरो गर्छिन्, पछि त चरचर चरचर चर च्यार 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 त्यो बिग्रिया रेडियो जस्तो स्टेरियो टाइपले बाज्न थाल्छिन्। अनि चोर औँला ठडाएर तपाईँ को हो भन्छन्। मेयर साहब भन्दै हुनुहुन्छ तपाईँसँग प्रमाण छ भने दिनुहोस्, अनि तपाईँ अख्तियार हो, तपाईँ सम्बन्धित कार्य हो। एउटा कुरो हो, मेयर साहबले त्यो भनिरहनु भएको छ, नागरिकता बनाउने ठाउँ भनेको जिल्ला प्रशासन कार्यालय हो, सिडिओ अफिस हो। त्यहाँ अनियमितता भएको भए सिडिओ साहबलाई सूचना दिने, वा गृह मन्त्रालयमा सूचना दिने, गृह सचिवलाई दिने, वा कि अब दिदी तुल्य हुनुहुन्छ त्यहाँ अर्को एकजना राष्ट्रपाको नेता जो न्यु खोजिरहनु भएको छ, हर्क साम्पाङज्यू छ विगतदेखि नै, होइन?
होइन, उहाँहरू त गठबन्धनै थियो नि अस्तिसम्म, सन्जिताजी र सरेनजीको त गठबन्धनै थियो नि 10 रुपियाँ काण्डमा।
अब ठुलै गठबन्धन। अझ म सुन्दैछु, यदि मेरो सूचना झुटो होइन भने एयरपोर्ट बन्नुपर्छ कि पर्दैन भनेर उनले मिनी जनमत सङ्ग्रह गराउँदै हिँडेका थिइन् रे, हात ठडाउँदै। के जरुरी छ? एउटा कुरो, यहाँ खानेपानीको अभाव भयो, खानेपानी ल्याउनु जरुरी छ कि छैन भनेर जनमत सङ्ग्रह गराइन्छ, हात ठडाउनु लगाइन्छ, अवाञ्छित कुरो होइन त्यो। त्यसकारण त्यसको नियत भनेको त के हो भने त्यहाँनिर एयरपोर्ट नबनोस् भन्ने नियतै हो। अब हुनसक्छ उनी माओवादी केन्द्रको पर्यटन तत्कालीन मन्त्री सुदन किराँतीसँग नजिक थिइन् कि, अथवा त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग गठजोडमा थिइन् कि, जेसुकै होस् हामीलाई यो मतलबको कुरा भएन। मैले देखेको जीवनाथ धमला, चेतनाथ धमला जस्ता सज्जन मिडियाकर्मी साहित्यकारको नजिक पो जानुपर्छ त। कहाँको यो केन्द्रको चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै म धमला भन्दै उफ्रने असफल हमला गर्ने धमलाको पछाडि लाग्यो भने त्यो प्रवृत्तिमा केही समय अगाडि रहस्यमय तरिकाले के भएको थियो भने यो धमला केही कार्यक्रममा, ऋषि धमलाको कार्यक्रममा हर्क साम्पाङज्यू असफल हुनुभयो भन्ने टाइपले हल्ला गरेर केही प्रायोजित मान्छेहरू खडा गरिएको थियो। त्यसको लगत्तै बहिनी धमला उता उफ्रिन थालिन्।
यहाँनिर पनि अहिले पक्ष विपक्ष देखिएको छ। कतिपयले सन्जिताले ठिकै गर्यो, राम्रै गर्यो भनेर भनिरहेका छन् भने धेरै जसो अधिकांशले चाहिँ विरोध गरिरहेको पाइन्छ, सामाजिक सञ्जाल होस् या त धरानका स्थानीयहरू होस्। अब यसै सिलसिलामा पूर्व मेयर मनोज कुमार मेन्याङ्बोले पनि साहसी नारी भनेर स्ट्याटस लेखेको पाइयो, सामाजिक सञ्जालतिर त्यो पब्लिक भएको देखियो। यहाँले भन्नुभयो सरेनजीले पनि चाहिँ समर्थन गरेको पाइयो भनिरहँदाखेरि अब यसले कस्तो रूपले होला, के होला, अझै द्वन्द्व बढाउने हो कि भन्नेतिर पो अग्रसरता देखायो।
अब यही चाल हो भने उनी वक्ता बन्न झोली तुम्बा बोकेर काठमाडौँ आउन बेर छैन, किनभने यहाँ यस्तै मान्छेको आवश्यकता खड्कियो। तपाईँलाई म भन्छु, कुनै समय हुन त हिजो गुन्ठुङ गुन्ठुङ त्यहाँ हिँडिरहनु भएको थियो आमै नानीमै यहाँ दाल भन्ने एकजना पात्र हुनुहुन्थ्यो, महिला पात्र, हाहाकार गरेकै भरमा राष्ट्रिय पञ्चायतमा उहाँ सांसद हुनुभएको थियो। हेर्नुहोस् है, यो हिजो उहाँलाई के भ्रम होला भने हर्क साम्पाङज्यू यसै गरी जिल्ला प्रशासन कार्यालय, मेयरको कार्यालयलाई च्यालेन्ज गरेर त्यहाँ गएर सिडिओहरूलाई ललकारेर उहाँले हाइट बनाएको, त्यही अनुसरण गर्छु, त्यही अन्ध नक्कल गर्छु भन्ने होला।
हुन त पछिल्लो समय यस्तै ट्रेन्ड चलेको छ तपाईँको। अहिले कतिपय सांसदमा अथवा बहालवाला मन्त्रीहरू पनि यस्तै ट्रेन्डबाट आएका जुन किन जिब्रो चपाउने होइन, प्रष्ट प्रष्ट भन्नुपर्दाखेरि ज्ञानेन्द्र साई पनि यसै गरी चाहिँ नि कराएरै बोलेरै आज सांसद बनेका छन्। गृहमन्त्री रवि लामिछाने पनि हिजो टेलिभिजनमा कराएरै बोलेरै आज गृहमन्त्रीको पदमा आइपुगेका छन्।
हुन त धेरै छन् नि सर।
होइन, यस्तो
भनेपछि आजको अधिकांश जे जति छन् अभियन्ता भनिनेहरू, महिला अभियन्ता, पुरुष अभियन्ता जोसुकै हुन्, भोलि तिनीहरूको टार्गेट त यही चाहिँ नि मन्त्री अथवा सांसद बन्ने नै हो नि त, होइन र?
तपाईँलाई मैले भनिदिइहालौँ, आवाज बुलन्द त मैले पनि गरेको छु, हर्क साम्पाङज्यूले पनि गर्नुभयो।
तर तपाईँ त मन्त्री बन्नु भएन नि,
अब भाग्यमा छ भने अथवा तपाईँको आशीर्वाद लाग्यो भने पालो आउला, अथवा हर्क साम्पाङज्यू त्यो चेयरमा पुगेपछि हामी सबैको बाटो खुल्ला।
पाला आउँदैछ।
मैले तपाईँलाई के भनौँ भने 3 न 13 को तुक नभएको, न पढाइ छ, न लेखाइ छ, न ज्ञान छ, न विवेक छ, न चेतना छ, न लेभल छ, यस खालले master of all, jack of all, master in none भने जस्तो वाहियात तरिकाले फुइफुट्टी गर्नेहरूको लागि एउटा खतराको घन्टी त बज्यो। अब मनोज मेयाङ्गोजी जस्तो खारिएको हिजोको मेयर साहबले साहसी महिलाको पगरी गुथाउनुको अर्थ के होला भनेपछि एउटा कुरो तपाईँ अब होला जलन होला, प्रतिशोध के के होला, म केही भन्न सक्दिनँ, तर एउटा कुरा के पक्का हो भने नि,
होइन, प्रतिशोध हो कि जस्तो पनि देखिन्छ। तर सर नि, नेपालको राजनीतिज्ञहरूमा किन इमान्दारिता छैन? दुधको दुध पानीको पानी भन्न सक्दैन, सेतोलाई कालो भन्छन्, कालोलाई सेतो भन्छन्। यो ढाँट, यो छल कपट कहिलेसम्म सर? जनतामाथि भ्रम कहिलेसम्म छर्ने के?
अरे बाबा, या त राम राज्यबाट आएको रामै जस्तो भए पनि हर्क साम्पाङ र बालेन शाहज्यूको डिएनए टेस्ट गरेर रावण त होइन भनेर साबित गर्न खोज्छन् भने तपाईँलाई एउटा कुरो भनौँ,
होइन, मेयर हर्क साम्पाङले भन्नुभएको छ त, कुनै दिन कुनै कालखण्डमा महावीर पुनलाई पनि तैँले किताब लेखेर बेचेर कारखाना चलाउने, तैँले रोजगारी दिने भनेर उनलाई पनि मुद्दा लाग्न सक्छ भनेर व्यङ्ग्य हान्नु भएको छ त।
तपाईँलाई म भन्छु, उहाँले श्रम संस्कृतिको यसरी कदर गर्नुभयो हो। महावीर पुनको पनि त्यहाँ उदाहरण आएको छ, महावीर पुनको पनि हुर्मत लिन त छोडेका छैनन्। लगेर नाटक गर्दै हिँडेको, त्यत्रो करोडौँको किताब बेच्ने, कहाँ कारखाना बनाउने, बाँदर धपाउने, यन्त्र बनाउँदै हिँड्ने भनेर उनको पनि खिल्ली त गजबसँग उडाएको छन् नि त। महावीर पुनको एउटा असल सुयोग्य मान्छे, सन्दुक रोहितको पनि उडाउलान्, त्यो बेग्लै कुरा हो। मैले तपाईँलाई के भनौँ भने मानौँ हर्क साम्पाङज्यू वा बालेन शाहज्यू चीन वा रुस वा कोरिया जानुभयो, त्यहाँ किम सी वा पुटिनले उहाँहरूलाई सम्मान गर्नुभयो भने पनि हाम्रो कस्तो स्वभाव भयो भने ओहो हो हामीलाई औडा हुने क्या, त्यहाँ उहाँ नेपालको कदर हुन्थ्यो नि त त्यो भने त। जस्तो कसैले पनि अन्तर्राष्ट्रिय सम्मान पाउनु हो भने उहाँहरूको कदर हुन्छ। मैले त उहाँहरूलाई एउटा खालको सल्लाह पनि दिएको छु, हर्क साम्पाङज्यू र बालेन शाह मिलेर नयाँ पार्टी गठन गर्नु, शुभकामना छ, अगाडि बढ्नुहोस्, थर्ड फोर्स जन्माउनुहोस्, तपाईँहरू जस्तो असल व्यक्तिको आवश्यकता छ। हामी मूलधारका दलहरूलाई पनि यसले एउटा पाठ सिकाउँछ भनेर भनिरहेको छु। तर अब संजिता धमलाको कुराकानी गर्दा ती बहिनीले यति धेरै चर्चा पाइन्, मलाई ताजुब लाग्यो। देशका ठुल्ठुला टेलिभिजन भनिएकाहरू अथवा सबभन्दा बढी चलेका एउटा सामाजिक सञ्जालको त उहाँले नामै लिनुभयो, एउटा फेसबुक पेजको मेयर साहबले कुनै फुलबाट नाम उठ्ने एउटा च्यानल जो अहिले भरमार कन्टेन्ट उठाएर भ्युज बटुलिरहेको छ, त्यसको नामै लिएर उहाँले केही कुराहरू अपिल गर्नुभयो। र म तपाईँलाई के भन्छु भने भ्रमको खेती कतै पनि नगरौँ है साथी हो। जस्तो यो टेलिभिजनले जुन ढङ्गले सामग्री सम्प्रेषण गर्यो त्यो तथ्यमा आधारित छ त। तपाईँलाई म भन्छु त्यहाँ बल प्रयोग भएको हो, हिंसा भएको हो, दुर्व्यवहार भएको हो, अपमान भएको हो, कसको भएको हो याद गर्नुहोला। पहिला को गयो त्यहाँ भन्दा संचिता धमला आफै जान्छन्। संचिता धमला गइसकेपछि
यो त मेयर साहबले प्रमाण लिएर आउनु भनिसकेपछि गएको हुन्।
होइन प्रमाण लिएर पो जाने त। तपाईँलाई मैले भोजमा आउनु भनेपछि तपाईँ के युद्धमा आउने भने जस्तो भएन। चिया पिउन आउनुहोस्, प्रमाण पनि ल्याउनुहोस्, एकदम मैत्रीपूर्ण तरिकाले भने रहेछ नि त।
हो हो,
उहाँ प्रमाणसहित गएर ल मेयर साहब, एक त उहाँसँग प्रमाण थियो भने उहाँले सिधै आएर नगरपालिकामा हल्ला नगरिकन उजुरी दिने वा सिडिओ कार्यालय जाने, अख्तियार जाने काम गर्न सक्नुहुन्थ्यो।
यो हो प्रमाण।
उहाँसँग प्रमाण छैन। गगन थापासँग जसरी रवि लामिछानेको विषयमा केही प्रमाण थिएन, त्यसै गरी उहाँसँग प्रमाण थिएन। उहाँ रित्तो हात जानुभयो, ठुला कुरा गर्न थाल्नुभयो, मेयर साहबलाई तपाईँ को हो भनेर ललकार्न थाल्नुभयो। उहाँको के देख्नु भएको थिएन त्यहाँ मेयर साहब हुनुहुन्छ चेयरमा भनेर उहाँले उही हर्क साम्पाङ सम्झिएको। त्यसकारण म तपाईँलाई भन्छु, आजकल गुइठेहरू शान्त भएको बेला यो एक खालको तुफान आएको छ, यो चिया कपमा तुफान हो। मेयर साहब तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ यस्ता झिनामसिना कुरामा नअल्झिनुहोस्। यी तपाईँ भनेको सगरमाथाको उचाइको मान्छे केच्दा कलसँग टक्कर गरेर नहिँड्नुहोस्। तपाईँको नाम यिनीहरूले सदुपयोग दुरुपयोग गरेर आफ्नो हाइट बढाउँछन्, आफ्नो पपुलारिटी कमाउँछन्। त्यस कारणले यिनीहरूलाई वास्तै नगर्नु राम्रो। जसरी बालेन शाहज्यूले कतिपय कुरामा ड्याम केयर गर्नुहुन्छ, त्यसै गरी तपाईँले ड्याम केयर गर्नुहोस्। र अर्को कुरो, एउटा कुरो पक्का छ, त्यो के हो भने सजग हुनुपर्छ। आइन्दा मेयर साहबले कुनै पनि संदिग्ध मान्छेलाई अफिसमा इन्ट्री गराउनु भएन र कुनै पनि मान्छेले अब पकेटमा के बोकेको छ चेक त हुँदैन, त्यहाँ कुनै त्यस्तो खालको मेसिन त छैन। उसले कुनै हतियार बोकेको छ, उसले कुनै दुर्व्यवहार, अब हतियार नबोकेको भए पनि शब्दको हतियार प्याच त्यहाँ कुनै नाजायज कुरो भनिदियो भने त मिडियाको लागि त गरम मसला भयो, वाहियात कुरो पनि बोलिदिन सक्छ नि। तपाईँले करोडौँ खानुभयो, तपाईँ यस्तो उस्तो भनिदियो भने पनि शिर त खस्यो नि, टोपी त एकचोटि खस्यो, लगाउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि विकासवादी आदरणीय मेयर सामु गएर संचिता तपाईँले माफी माग्नुहोस्, पहिलो कुरो।
हजुर, पछिल्लो समय संचिता धमलालाई पनि घाउ चोट जाँच गरी पाऊँ भनेर निवेदन गरेको पाइन्छ होइन? अब जसरी मेयर हर्क साम्पाङले आफ्नो कार्यकक्षबाट संचिता धमलालाई बाहिर पठाइदिनुहोस् भनेर सुरक्षाकर्मीहरूलाई भनिसके पछाडि सुरक्षाकर्मीहरूले बाहिर निकाल्ने क्रममा हुनसक्छ कतै ठोकियो होला, केही भयो होला, अब यतिखेर घाउचोट लाग्यो होला र अब यसले निवेदन पनि दिनुभएको छ होइन?
के
अब यो यस पछाडि के होला, कसो होला, यो अलिकति अझै यसको घटनाक्रम चाहिँ विकसित हुँदै जाने हो कि मुठभेडतिर जाने हो कि पक्ष विपक्ष प्रक्षवार तपाईँले भन्छ त्यस्तो हुँदै जाने हो कि भन्ने पनि देखिन्छ।
यो प्रायोजित घटना हो भने झन् विकसित हुँदै जान्छ, झन् यसले विकराल रूप लिन्छ। त्यही भएर मेयर साहबलाई मैले चाहिँ यस्ता झिना मसिना कुरालाई महत्त्व नदिनु, किनभने उनको पछाडि पनि एउटा फोर्स छ, तपाईँलाई दुःख दिन सक्छन्, सताउन सक्छन्, बदनाम गर्न सक्छन्, या कर्पोरेट मिडिया तपाईँको बदनाम गर्नको लागि तयार छ, या तपाईँका विरोधीहरूले मौकाको तलास गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि यस्तो कुरोमा टाउको दुखाएपछि तपाईँलाई कोकाको पानी ल्याउनु छ, कोसीको पानी ल्याउनु छ, राष्ट्रिय मेगा प्रोजेक्टहरू सफल गराउनु छ, डेङ्गु विरुद्ध लड्नु छ, विकासका काम गर्नु छ, बजेटलाई कार्यान्वयन गर्नु छ, बजेटलाई शानदार तरिकाले धरानेको बिचमा लानु छ। अब धरानेहरूको अपमान हुने गरी धरानमा झरेका पहाडका युवा युवतीले प्रेस्टिट्युसन गर्छन् त, सिटी अफ प्रेस्टिट्युसन भने जस्तो, अथवा त्यहाँ ड्रग युजर छन्, त्यहाँका होटलमा यस्तो अवाञ्छित गतिविधि हुन्छन् भनेर आफ्नो अनुहारमा आफैले हिलो छ्यापेर हुन्छ। संचिता बहिनी यति कुरा ख्याल गर्नुहोला। अपवादमा हरेक सिटीमा त्यस्ता खालका हामीले नचाहँदा पनि विकृति हुन्छन्, तर धरान अहिले पनि सफा सहर हो, धरान क्लिन छ, नैतिक सहर हो। धरानका चेलीबेटीहरू बडो इमान्दार हुनुहुन्छ, धरानका जति पनि महिला हुनुहुन्छ उहाँहरू पतिव्रता हुनुहुन्छ, पुरुषहरू आफ्नो पत्नीप्रति वफादार छन्, त्यहाँ नाना नौरङका नाठा खेलाएर हिँड्दैनन्। तपाईँको दृष्टिदोष हो कि? त्यसकारण म भन्छु आधारभूत कुरोमा तपाईँले I'm so sorry भनेर स्ट्याटस लेख्दै पनि हुन्छ मेयर साहबसँग।
हजुर,
अब यो उल्झनमा गएर फेरि यो प्रायोजित मान्छेहरूले काँधमा बोकेका हुन्छन्, के हुन्छन्, त्यस कारणले गर्दाखेरि मेयर साहबलाई पनि अब मार्दैन, तर दुःख त पाउँछ नि।
उचालेको बन्दुकले शिकार मार्दैन भन्छ नि।
कहिलेकाहीँ के हुन्छ भने हात्तीलाई पनि भुसुनाले सताउँछ क्या। त्यस कारणले गर्दाखेरि यो कुरालाई
तर अघि यहाँले भनिरहनु भयो यस्तो सानोतिनो कुरा झिनामसिना कुरामा चाहिँ नअडिएको राम्रो, वाद विवाद नगरेको राम्रो, सवाल जवाफ नगरेको राम्रो भनिरहँदाखेरि अब भनिन्छ के, अब अन्याय अत्याचार व्यथिति विसङ्गतिको विरुद्ध लड्दाखेरि हारेर लुरुक्क परेर हिँड्नुभन्दा मुक्तिकामी हातहरूले पैठे जोरी खेलेर हाँसी हाँसी शहादत प्राप्त गर्नु चाहिँ स्वाभिमान ठाडो हुन्छ भन्छन् नि।
सिज फायर गरौँ। यस्तो हो क्या, कहिले पनि अमेरिकाले मकाओसँग युद्ध लड्दैन जतिसुकै जोरी खोजे पनि, होइन। चिनले मङ्गोलियासँग युद्ध गर्दैन क्या, रुसले काजाकिस्तानसँग लड्दैन, जति न्यु खोजे पनि जे गरे नि। सिंहलाई जति चलायो नि बिरालोसँग गएर न्यार गरेर युद्ध लड्दैन। जुन दिन त्यस्तो गरिन्छ त्यो दिन तिनीहरूको आफ्नो औकात पनि गिर्छ भने जस्तै कर्कलोलाई बञ्चरो लगाउनु जरुरी छैन। त्यहाँ उहाँको लागि त्यहाँका महिला दिदीबहिनीहरू दाजुभाइहरू त्यहाँ काफी हुनुहुन्छ त, उहाँले किन लडिरहनु पर्यो त? अब एक हिसाबले मेयर साहबको नैतिक छवि उजेलिएको छ, उहाँ धेरै उच्च स्तरको व्यक्तित्व भनेर जनताको बिचमा स्थापित हुनुहुन्छ। त्यसकारण उहाँलाई नयाँ राजनीतिक प्रोसेस पनि गर्नु छ। मेरो सुझाव के हो भने यी धमला बहिनीलाई पब्लिकले पाठ सिकाइहाल्छन्, यसमा कुनै दुई मतै देख्दिनँ म। प्रायोजित मान्छेहरूले प्रायोजन गरेको हो भने मेयर साहबले अलिकति त्यहाँ अनावश्यक रूपमा टाउको दुखाउनु पर्ने हुन्छ। हिजै उहाँको टाउको दुखिया थियो, फेरि के भएर हो? त्यसैले मैले भन्न खोजेको दुनियाँमा और भी गम है मोहब्बत के सिवाय भने जस्तो उहाँले त अब यहाँ काठमाडौँ आउने एक चरण बालेन शाहज्यूसँग बस्ने, छलफल गर्ने, नयाँ राजनीतिक परिस्थितिको विषयमा समीक्षा गर्ने र नयाँ तरिकाले जाने कुरा अनि विकासको कामहरूको लागि अझ बढी दौडधुप गर्ने गरिरहनु भएको छ। यो काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.